यो माइकालालहरूलाई म चुनौती दिन चाहन्छु। जिम्मेवारी भनेको के हो? शहीद गेटमा गएर 19 जना सांसद झुन्डिनु पर्यो हैन, कि यो ब्याज बुझाइदिनु पर्यो मैले सभामुखलाई? त्यो भन्नुहोस्। त्यो भन्यो भने उहाँहरूले लेखित रूपमा दिनुहोस् न। न भुटानी, नक्कली भुटानी शरणार्थी जस्तो 900लाई ओसार्ने सङ्गठित अपराध गरे हो हैन, र त्यो सङ्गठित अपराध गरे बापत पुरस्कारमा मन्त्री पाएको हो। न अहिलेको गृहमन्त्रीको संरक्षणमा अध्यागमनमा सङ्गठित रूपले 50 लाख रुपियाँसम्म लिएर पठाएको हो। सबैजना ल अब यो पुरानो दलले मात्र देश चलाउँछ, नयाँहरू आत्महत्या गर भनेर भन्नु पर्यो कि त? हामी भ्रष्टहरू मात्र यो देशमा बाँच्न पाउँछौँ, तिमीहरू निष्पक्षहरू जाऊ भनेर भन्नु पर्यो कि त? गिरिबन्धुको कुरालाई बिट किन नमार्ने, नक्कली भुटानी शरणार्थीको कुरालाई बिट किन नमार्ने, अस्ति भर्खर उठेको अरू कयौँ मुद्दाहरू छ त्यसलाई बिट किन नमार्ने? त्यसैले गर्दा सदनमा त धेरै मुद्दाहरू उठिरहेको छ नि, तपाईँलाई प्रतिपक्षको मुद्दा मात्र बिट मार्ने भनेर भनिदिनुहोस् न स्पष्ट रूपमा हैन। त्यसैले गर्दाखेरि तपाईँ माधव नेपालमा आक्रमण, उपेन्द्र यादवमा आक्रमण, रवि लामिछानेलाई थुन्ने, उसलाई थर्काउने, उसलाई तर्साउने, तर सदनमा उठेको अरू सबैको कुरै छाड्नुहोस्, अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहले उठाउनु भएको मुद्दा मात्रै हेरिदिए पनि उहाँहरूको, किनकि त्यहाँ एकजनाले बोलेपछि अरूको बोल्ने औकात नै हुँदैन। तर नेपाली कङ्ग्रेस त यो लोकतान्त्रिक अभ्यास गर्ने दल होइन र हामीहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र छैन भनेर बोल्दै गर्नुभएको अस्ति महामन्त्रीज्यूलाई आज प्रश्न, तपाईँहरूको लोकतन्त्र कहाँ गयो त? हिम्मत छ भने गर्नुहोस्। उहाँ उपसभामुख हुनुभएको लगभग 35 दिन पश्चात यो हस्ताक्षर गर्नुभयो। हस्ताक्षर गरेको डकुमेन्ट उहाँको ड्रअरमै राखियो। यो डकुमेन्ट अहिले कार्यान्वयनको लागि कतै नपठाउँ भनेर
डकुमेन्ट चाहिँ यही हो नि तपाईँले इस्यु भएको
डकुमेन्ट यही हो। फागुन 14 गते हस्ताक्षर भएको डकुमेन्ट श्रावणको 2 गते चर्चामा आयो। भनेको यति दिनसम्म यो डकुमेन्ट कता चर्चामै आएन। अनि श्रावण 2 गते आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न सोधियो जुन त्यहाँ दर्ता कहिले पनि भएन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्रअरमा मात्र राख्नुभयो। उहाँले यो पत्र यस्तो अभ्यास गर्नु हुँदैन भनेर उहाँले यो अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका लागि रासोपा सधैँ तयार रहेको जानकारी गराउँदछौँ भनेर हामीले तपाईहरू छानबिन गर्नुहोस् अस्त्रको रूपमा राखेर पटक पटक अरू दललाई तर्साउने गरी यो अस्त्रीकरण गर्नलाई राजनीतिक हतियारको रूपमा प्रयोग गर्नलाई राखिरहनु भयो। इन्दिरा राणा मगरज्यूले यस्तो पत्र लेखेर देशलाई कहाँ कहाँ हानि नोक्सानी भयो र यो कहीँ पुगेको छैन है, फेरि त्यो प्रमाणित चाहिँ गर्नुपर्छ तपाईँहरूले कि यो परिसरभन्दा बाहिर कहाँ कहाँ गयो, कहाँ कहाँ दर्ता भयो, यो मान्छेहरू लेखिएको नाम लेखिएकोहरू कोही इन्टरभ्यूको डेट सर्यो कि सरेन, त्यो बारेमा प्रश्न उठाउँदै गर्दा के भन्नुहुन्छ थाहा छ उहाँहरू हामीलाई? चुप लाग, त्यो हाम्रो सहमतिको कुरा हो, हामी नेपाली कङ्ग्रेसको कुरा मिलिसक्यो, अरू पार्टी बोल्न पाउँदैन भनेर त्यो भन्नुहुन्छ। यदि संसदीय प्रणाली उहाँहरूलाई त्यतिकै प्यारो छ भने त त्यो त यताउता हुँदै गर्दाखेरि भाषा परिवर्तन गर्नेलाई त्यो इधर उधर की बात नगर बाहेक अरू केही भन्ने छैन। जितेन्द्र प्रसाद यादवले दिएको अभिव्यक्तिको आधारमा रवि लामिछानेमा घाम नपुगेर उहाँको भिटामिन डीको कमी भन्ने यदि स्टन्टबाजी हो भने डाक्टर जितेन्द्र प्रसाद यादवले नै मलाई फोन गरेर भिटामिन डीको कमी देखिएको छ, अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ है, नत्र कमजोरी हुन्छ भनेर उहाँले मलाई भनेपछि अनि मैले तपाईँहरूलाई ग्रुपमा वाट्सएपमा लेखेको कि डाक्टरले यस्तो भन्नुभएको छ भनेर। पठाइदिने, मर्न दिने, अब उनीहरूको लास कुरेर बस्ने, त्यसमा एकजना त मेरो कर्मचारीको आफन्त रहेछ। उहाँ उपसभामुख हुनुभएको लगभग 35 दिन पश्चात यो हस्ताक्षर गर्नुभयो। हस्ताक्षर गरेको डकुमेन्ट उहाँको ड्रअरमै राखियो। यो डकुमेन्ट अहिले कार्यान्वयनको लागि कतै नपठाउँ भनेर। यो डकुमेन्ट कुनै पनि ठाउँमा दर्ता भएको छैन। संसद सचिवालयको परराष्ट्र मामिला हेर्ने कार्यालयमा पनि दर्ता भएको छैन, यो सम्बन्धित राजदूतावासमा पनि दर्ता भएको छैन, यो डकुमेन्ट कहीँ पनि दर्ता भएको छैन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्रअरमा राख्नुभयो।
डकुमेन्ट चाहिँ यही हो नि तपाईँले इस्यु भएको।
डकुमेन्ट यही हो हैन। डकुमेन्ट म तपाईँहरूलाई यसको एउटा कपी उपलब्ध पनि गराउँछु, अहिले तपाईँहरूले फोटो खिचेर राख्न सक्नुहुन्छ। यो कहिले भयो? उहाँ उपसभामुख भएको 35 दिन पश्चात। त्यसको अब हेर्नुहोस्, यहाँबाट चलखेल सुरु भयो। यतिसम्म हामी टाइमलाइन हेरौँ।
त्यसपछि चलखेल कहाँबाट भयो भने यो डकुमेन्ट बाहिर चाहिँ गएन कतै, तर यो डकुमेन्ट चर्चामा कहिले आयो भने फागुन 14 गते हस्ताक्षर भएको डकुमेन्ट श्रावणको 2 गते चर्चामा आयो। भनेको यति दिनसम्म यो डकुमेन्ट कता चर्चामै आएन। अनि श्रावण 2 गते आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न सोधियो कि तिमीहरूले पठाएको सांसद नै उपसभामुख हुनुहुन्छ, तिमीहरूले यो पत्रको बारेमा के अभिव्यक्ति दिन्छौ भनेर। हामीले के भन्यौँ कि उहाँले त पत्रमा के लेख्नु भएको छ, 2023 फेब्रुअरी 23 भनेको नेपाली डेट अनुसार 2079 फागुन 14 गते लेखिएको पत्रमा उहाँले the consular United States of अमेरिकाको एम्बेसीलाई महाराजगञ्जलाई लेख्नु भएको छ, जुन त्यहाँ दर्ता कहिले पनि भएन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्रवरमा मात्र राख्नुभयो। उहाँले यो पत्र यस्तो अभ्यास गर्नु हुँदैन भनेर उहाँले यो साइन गर्नुभयो, तर यो म बाहिर दिँदिनँ, पख मैले कानुनी सरसल्लाह गर्न बाँकी छ भनेर न संसद सचिवालयको परराष्ट्र मामिला विभागमा गयो, न यो पत्र सम्बन्धित राजदूतावासमा गयो। तर पत्रको विवरणमा दोस्रो प्याराग्राफमा here I would like to request you that I want to take interview date with all others my team, मसँग सबै जानेहरूको र मेरो अन्तर्वार्ताको मिति एउटै राखिदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरेको हो। त्यो भिजा दिनुहोस् भनेको छैन है यहाँ फेरि, अन्तर्वार्ता सँगै दिन सक्छौँ हामी, किनकि एउटै कार्यक्रममा जाँदैछौँ, एउटै कार्यक्रममा जाने भएकोले सँगसँगै अन्तर्वार्ता दिन पाए अलि सहज हुन्छ भनेर अन्तर्वार्ताको मिति रिक्वेस्ट गर्नुभएको। न भुटानी नक्कली भुटानी शरणार्थी जस्तो 900लाई ओसार्ने सङ्गठित अपराध गरे हो होइन, र त्यो सङ्गठित अपराध गरे बापत पुरस्कारमा मन्त्री पाएको हो, न अहिलेको गृहमन्त्रीको संरक्षणमा अध्यागमनमा सङ्गठित रूपले 50 लाख रुपियाँसम्म लिएर पठाएको हो। यो अन्तर्वार्ताको समयको लागि मात्र रिक्वेस्ट पठाउनको लागि डकुमेन्ट साइन गरेको, जुन उहाँको टेबलभन्दा बाहिर गएन कहिले पनि। अब हेर्नुहोस्, त्यो गएपछि हामीलाई प्रश्न आयो 7 महिनापछि होइन, फागुन भनेपछि लगभग 7 महिनापछि यो पत्र बाहिर ल्याएर अनि हामीलाई राजनीतिक प्रश्न उठाइयो। जुन बेला हामी सत्तामा थियौँ त्यो प्रश्न, यो लेटर भित्रभित्रै फोटो खिच्नेले राखे, अनि हामी सत्ताबाट बाहिर गएपछि हामीलाई लखेट्नको लागि प्रश्न उठाइयो। तर हामीले मेरै हस्ताक्षर विक्रमसम्म 2081 श्रावण 6 गते हामीले त्यो पत्र लेखेको 2 वर्षपछि, 1.5 वर्षपछि यो बाहिर ल्याइएको छ। हेर्नुहोस्, 1.5 वर्षसम्म यो पत्रको कतै जिज्ञासा छैन। यदि गलत अभ्यास हो भने जुन बेला यो पत्र लेखिएको थियो, जुन बेला फोटो खिच्यो त्यो बेला बाहिर किन ल्याएन होइन, पछि किन यो बार्गेनिङको लागि प्रयोगको लागि राखियो भन्ने। खैर उहाँहरूले जान्नुभएको त्यति छ, त्यति नै गर्नुहुन्छ। तर यहाँ फेरि राजनीतिक रूपमा हामीले उपसभामुख लगायत अन्य नेताहरूले कूटनीतिक मर्यादासँग सम्बन्धित विषयमा असावधानीपूर्वक गतिविधिहरू भए नभएको बारे अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका लागि रासोपा सधैँ तयार रहेको जानकारी गराउँदछौँ भनेर हामीले तपाईहरू छानबिन गर्नुहोस्, अख्तियार प्राप्त निकायलाई छानबिन गर्न भन्नुहोस्, हामी त्यसको लागि तपाईहरूलाई सहयोग गर्न तयार छौँ भनेर 2081 श्रावण 6 गते मेरो हस्ताक्षर सहित। अब यो आज आएर हामीले विभिन्न एआई भन्ला, कसले के भन्ला, तर त्यो दिनको फेसबुक र वेबसाइटमा गएर त तपाईहरू विज्ञप्ति हेर्न सक्नुहुन्छ नि। 2081 श्रावण 6 गतेको विज्ञप्तिमा हामीले कृपया छानबिन गर्नुहोस्, हामी यसमा सघाउन तयार छौँ भनेर तपाईँहरूलाई यो भनेकै छौँ त हामीले, होइन? आज आएर पार्टीले जिम्मेवारी लिएन। र एउटा कुरा अर्को हेर्नुहोस्, जब उपराष्ट्रपति, राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष यस्तो यस्तो पदमा जाँदै गर्दा ती सम्बन्धित व्यक्तिले पार्टीको साधारण सदस्य समेत नरहेको भनेर राजीनामा दिएर त्यो पदमा जानुपर्छ। त्यसैले उहाँलाई हामीले कारवाही गर्न पाउँदैनौँ, किनकि हाम्रो दायराभन्दा उहाँ बाहिर गइसकेको हुन्छ। तर पनि छानबिन गर्नुहोस्, हामी सघाउँछौँ भनेर विज्ञप्ति निकालेका छौँ हामीले। तर उहाँले के गर्नुभयो, अब पुरानो दल त्यहाँको नेताहरूले त्यो बेला छानबिनको कुनै कदम चाल्नु भएन, कसैलाई अख्तियारी दिनु भएन। उहाँहरूले यो अस्त्रको रूपमा राखेर पटक पटक अरू दललाई तर्साउने गरी यो अस्त्रीकरण गर्नलाई, राजनीतिक हतियारको रूपमा प्रयोग गर्नलाई राखिरहनु भयो। यदि उहाँहरूलाई नियम कानुन, देशको मर्यादा, पदीय मर्यादा सबै कुराको त्यत्तिकै खयाल छ थियो भने हामीले त सघाउँछु भनेकै थियौँ त। त्यो बेलामा किन अख्तियार भएको निकायलाई छानबिन गर्न जिम्मा दिनुहोस्, हामी सघाउँछौँ भनेर त त्यही बेला भनेको छौँ हामीले। त्यो बेला चाहिँ किन गर्नु भएन? किनकि त्यो बेलामा उहाँहरूलाई राजनीतिक रूपमा बार्गेनिङ गर्न आवश्यक थिएन। अहिले यता संवैधानिक परिषदमा, संवैधानिक आयोगको नियुक्तिहरूमा यो पद उहाँहरूलाई चाहिएकोले गर्दा उहाँहरूले अस्त्रीकरण गर्दै हुनुहुन्छ यो कुरालाई। र अहिले पनि अब त्यो बेला भन्यौँ, अब त्यहाँबाट सकियो त तिम्रो काम भनेर कसैको प्रश्न छ भने हामी आज पनि भन्छौँ कि तपाईहरूले हाम्रो माग नमान्या जस्तै महिनौसम्म हामीले यहाँ मागको लागि हल्ला गरिरहनु पर्ने, बहिष्कार गरिरहनु पर्ने जस्तै तपाईहरूले केही गर्नु पर्दैन। एउटा न्यायिक छानबिन आयोग बनाइदिनुहोस्। यसमा निष्पक्ष छानबिन गर्नलाई यसले यो लेटर कहाँ कहाँ पुग्यो, कहाँ कहाँ दर्ता गर्यो, कता कता हार्म गर्यो, कता कता गलत अभ्यास भयो भनेर सबै छानबिन गर्नको लागि गैर राजनीतिक एक्सपर्टहरू राखेर निष्पक्ष एउटा छानबिन समिति बनाइदिनुहोस्, न्यायिक छानबिन समिति बनाउनुहोस् र यसको छानबिन गर्नुहोस्। हामी त्यसको प्रस्ताव गर्छौँ। हामीलाई तपाईँहरूले त्यो माग गर्नै पर्दैन, हामी नै भन्छौँ कि इन्दिरा राणा मगरज्यूले यस्तो पत्र लेखेर देशलाई कहाँ कहाँ हानि नोक्सानी भयो र यो कहीँ पुगेको छैन है, फेरि त्यो प्रमाणित चाहिँ गर्नुपर्छ तपाईँहरूले कि यो परिसरभन्दा बाहिर कहाँ कहाँ गयो, कहाँ कहाँ दर्ता भयो, यो मान्छेहरू लेखिएको नाम लेखिएकोहरू कोही इन्टरभ्यूको डेट सर्यो कि सरेन, होइन? यो कुराहरू चाहिँ तपाईँहरूले न्यायिक छानबिन गर्नको लागि एक्सपर्टहरूको निष्पक्ष एउटा छानबिन समिति बनाउनुहोस्, न्यायिक छानबिन समिति बनाउनुहोस्। त्यो माग हामी गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी हामी त्यो माग गर्छौँ। हिम्मत छ भने गर्नुहोस्। त्यसैले गर्दा यसमा तपाईँहरूलाई लाग्छ हामीले जिम्मेवारी लिँदैनौँ भने श्रावण 6 गते हामीले जिम्मेवारी लिएर अख्तियार प्राप्त निकायलाई छानबिनको लागि हामी सघाउँछौँ भनेर त्यही बेला विज्ञप्ति निकालेका छौँ। त्यो बेलाको त्यो डेटमा गएर तपाईँहरूले हाम्रो पोस्ट हेर्न सक्नुहुन्छ। आजको दिनमा के भन्छौँ भने यो गलत अभ्यास कहाँ कहाँ भयो र कहाँ कहाँ गलत प्रभाव पर्यो भन्ने कुराको निष्पक्ष छानबिनको लागि एउटा न्यायिक समिति बनाउनुहोस्। त्यसमा आज पनि हामी सघाउन तयार छौँ। यो बारेमा हामीले यति कुरा राख्यौँ। र अब अरू कुरा, यो पुरानो दलहरू लोकतन्त्रको ठेकेदार हामी नै भन्छौँ भन्नुहुन्छ, तर लोकतन्त्रमा त प्लुरलिजम हुन्छ नि, बहुलवाद हुन्छ नि, बहुलवादले त सह अस्तित्वको अभ्यास भन्छ नि कि तिमीलाई पनि हामी स्वीकार्छौँ, हाम्रो अस्तित्व पनि तिमी स्वीकार भनेर। आज म एउटा प्रवक्ताको रूपमा तपाईँहरूको माझ बोल्ने यो मसँग आवाज किन छ थाहा छ? किनकि म पत्रकारको अस्तित्व स्वीकार्छु र सम्मान गर्छु। तपाईँहरूको अगाडि म बोल्ने हैसियत मलाई दिने त तपाईँहरूको अस्तित्वले हो नि। यदि पत्रकारै नभए भने प्रवक्ता के काम? त्यसैले गर्दा तपाईँहरूले मेरो अस्तित्व स्वीकार्नुहुन्छ, त्यसैले तपाईँहरू मेरो माझ आएर क्यामेरा र माइक लिएर उभिदिनु भएको छ। म बोलिरहेको छु किनकि तपाईँहरूको अस्तित्व म स्वीकार्छु। लोकतन्त्र यो हुन्छ। तर लोकतन्त्रमा होइन हामी पुरानो दल बाहेक कोही उभिन पाउँदैन, यहाँ कसैले बोल्न पाउँदैन भन्ने कुरा चाहिँ लोकतन्त्र होइन। त्यसैले गर्दा उहाँहरू सैद्धान्तिक विचलनमा हुनुहुन्छ अहिले पुरानो दलहरू। त्यसमा पनि एमालेको कुरा त्यति गर्न चाहदिनँ, किनकि त्यहाँ एकजनाले बोलेपछि अरूको बोल्ने औकात नै हुँदैन। तर नेपाली कङ्ग्रेस त यो लोकतान्त्रिक अभ्यास गर्ने दल होइन र हामीहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र छैन भनेर बोल्दै गर्नुभएको अस्ति महामन्त्रीज्यूलाई आज प्रश्न तपाईँहरूको लोकतन्त्र कहाँ गयो त? त्यसैले गर्दा यो नेपाली कङ्ग्रेसले पनि यो सैद्धान्तिक विचलित सहितको राजनीतिक अभ्यास गरेकोमा हामी चिन्तित छौँ। किनकि नेपाली कङ्ग्रेस यो देशमा लोकतन्त्रको ठेकेदार र पहरेदार भएकोले गर्दाखेरि कम्तीमा उहाँहरूले चाहिँ लोकतान्त्रिक अभ्यास गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो आशय छ, हाम्रो विश्वास र आशा छ। त्यो मर्न नदिउनु हाम्रो पूर्व दाजुहरूले भन्ने हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जस्तो नि मान्छे अहिले एमालेका प्रमुख सचेतकले के भन्नुभएको छ भने सदनमा उठेको विषय हो, त्यसलाई बिट चाहिँ मार्नै पर्छ र बिट मार्ने तरिका पनि अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 210 को 1 प्रस्ताव पहिला दर्ता गर्ने एक चौथाइबाट र त्यस पश्चात नेपालको संविधान 2072 को धारा 91 को 6 को ग जुन हिजो हामीले पनि कार्यक्रममा भनेको थियौँ त्यो अन्तर्गत चाहिँ हटाउने त्यो खालको कुरा चाहिँ उहाँले उठाइसकेपछि सदनमा त विषय उठ्यो, अब बिट मार्नै पर्छ भनेर हटाउने नै लाइनमा चाहिँ अहिले कङ्ग्रेस र एमाले जाँदै गर्दा र एमालेका प्रमुख सचेतकले त्यसो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरालाई त अब छलफलमा सदनभित्र आउन दिनको लागि त सहयोग गर्नुपर्छ होला नि।
हेर्नुहोस्, यो देशमा संसदीय प्रणाली र त्यसपछि लोकतन्त्र सबैभन्दा आजको दिनमा असुरक्षित छ भने त्यो असुरक्षित हुने वा असुरक्षित गर्ने वा जोखिममा पार्ने पक्ष भनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले हो। संसदीय प्रणालीको कुरा गर्नुहुन्छ भने तपाईँले कुनै देशमा देख्नुभएको छ कि प्रधानमन्त्री र सार्वजनिक लेखा समितिको सभापति एउटै पार्टीको हुन्छ? त्यो त हुँदैन नि कतै। त्यो बारेमा प्रश्न उठाउँदै गर्दा के भन्नुहुन्छ थाहा छ उहाँहरू हामीलाई? चुप लाग, त्यो हाम्रो सहमतिको कुरा हो, हामी नेपाली कङ्ग्रेसको कुरा मिलिसक्यो, अरू पार्टी बोल्न पाउँदैन भनेर त्यो भन्नुहुन्छ। यदि संसदीय प्रणाली उहाँहरूलाई त्यतिकै प्यारो छ भने त त्यो त एउटा विश्वव्यापी अभ्यास हो नि कि कम्पनीको सिइओ र अडिटर एउटै परिवारको हुँदैन भनेर। कम्पनीको सिइओ भनेको देशको सिइओ प्रधानमन्त्री हो, देशको अडिटर भनेको त सार्वजनिक लेखा समितिको सभापति हो। भनेको संसदीय अभ्यासको दुरुपयोग उहाँबाट भइराखेको धेरैवटा दृष्टान्तमध्ये एउटा मैले देखाएँ। अर्को सदनमा उठेको कुरा ठिक छ, यो कुरा उठिसक्यो, यसलाई बिट मार्नुपर्छ भने गिरिबन्धुको कुरालाई बिट किन नमार्ने, नक्कली भुटानी शरणार्थीको कुरालाई बिट किन नमार्ने, अस्ति भर्खर उठेको अरू कयौँ मुद्दाहरू छ त्यसलाई बिट किन नमार्ने। त्यसैले गर्दा सदनमा त धेरै मुद्दाहरू उठिरहेको छ नि, तपाईँलाई प्रतिपक्षको मुद्दा मात्र बिट मार्ने भनेर भनिदिनुहोस् न स्पष्ट रूपमा, होइन? त्यसैले गर्दाखेरि तपाईँ माधव नेपालमा आक्रमण, उपेन्द्र यादवमा आक्रमण, रवि लामिछानेलाई थुन्ने, उसलाई थर्काउने, उसलाई तर्साउने, तर सदनमा उठेको अरू सबैको कुरै छाड्नुहोस्, अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहले उठाउनु भएको मुद्दा मात्रै हेरिदिए पनि उहाँहरूको हल्लीखल्ली हुन्छ, होइन, उठीबास हुन्छ। हामीले उठाएको मुद्दै हेर्नु पर्दैन, उहाँहरूलाई समर्थन गरेकै एउटा सांसदको मुद्दा हेरिदिए पनि उहाँहरूले टेक्न सक्ने ठाउँ छैन। त्यसैले गर्दा उहाँहरूले यो बिट मार्ने, यो संसदीय अभ्यास, यो लोकतन्त्र चाहिँ हामीमा उठाउने प्रश्नको सन्दर्भमा मात्र त्यो कुराहरूको चिन्ता गर्नुहुन्छ। उहाँहरूमा प्रश्न उठ्दै गर्दाखेरि उहाँहरूले यो सहमतिको राजनीति हो, यो चाहिँ गुटबन्दीको हो, भागभण्डाको हो भनेर चुप लाग्नुहुन्छ। प्रतिपक्षमा हुँदै गर्दाखेरि वर्तमान प्रधानमन्त्रीले नै अदालतको दरबन्दीहरू भागभण्डाबाट भयो भनेर चिन्ता व्यक्त गर्नुभएको होइन, अहिले त उहाँले नै गरिरहनु भएको छ। त्यसैले गर्दा उहाँहरू कता उभिँदै गर्दाखेरि के बोल्नुहुन्छ त्यसको ठेगान हुँदैन। र मैले अस्ति एउटा कुरा पत्ता लगाएको थिएँ, होइन, तपाईँहरूले सम्भवतः कुनै दिन यो प्रश्न पनि सोध्नुहुन्छ होला। फागुन 5 गते 2081 फागुन 5 गते हामी सरकारमा, 2080 फागुन 7 गते होला, हामी सरकारमा हुँदै गर्दाखेरि गिरिबन्धुको कुरा रवि लामिछानेले यो रोस्टममा उठाउनु भएको छ। हामी सरकारमै थियौँ, हाम्रो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, तर हाम्रो पार्टीलाई गठबन्धनलाई सहयोग पुर्याउने नेकपा एमाले पनि हुनुहुन्थ्यो, तर हामीले त्यो मुद्दा उठाएको छौँ। अहिले नेपाली कङ्ग्रेसको महामन्त्रीहरूको खोइ त हिम्मत त्यो उठाउने? उतापट्टि बस्दाखेरि त हामीलाई प्रश्न सोध्नुहुन्थ्यो, तर हाम्रो गृहमन्त्री जुन पार्टीको, हाम्रो सभापति जुन पार्टीको समर्थनमा गृहमन्त्री हुनुहुन्थ्यो, त्यही पार्टीको सभापति अध्यक्ष संलग्न मुद्दा हामीले 2080-81 फागुन 5 गते रोस्टरमा उठाएको छौँ। त्यसैले गर्दा यताउता हुँदै गर्दाखेरि भाषा परिवर्तन गर्नेलाई त्यो इधर उधर कि बात नगर बाहेक अरू केही भन्ने छैन।
अब तपाईँले पनि नैतिक जिम्मेवारी त लिनुपर्छ होला नि यस
लिएछ त हामीले। अहिले तपाईँकै अगाडि मैले लिइनँ र न्यायिक आयोग, न्यायिक छानबिन समिति गठन गर्नुहोस्, निष्पक्ष एक्सपर्टहरू राख्नुहोस् भनेर त्यो त मैले भनिराखेकै छु त। यो जिम्मेवारी होइन। जिम्मेवारी भनेको के हो? शहीद गेटमा गएर 19 जना सांसद झुन्डिनु पर्यो, होइन, कि यो ब्याज बुझाइदिनु पर्यो मैले सभामुखलाई? त्यो भन्नुहोस्। त्यो भन्यो भने उहाँहरूले लेखित रूपमा दिनुहोस् न। उहाँहरूलाई नैतिक जिम्मेवारी भनेको के हो भन्नुहोस् न। एउटा न्यायिक छानबिन समिति बनाउनुहोस् भनेर त तपाईँहरू यति क्यामेराको अगाडि भन्दैछु त हामी। त्यो बेलामा अख्तियार प्राप्तले अनुसन्धान गर्नुहोस् भनेर श्रावण 6 गतेको हामीले विज्ञप्ति निकालेछौँ बगैदा लेटर प्याडमा, होइन? लेटर प्याडमा विज्ञप्ति निकाल्दै गर्दा भएन। जिम्मेवारी अरू के हो? सबैजना ल अब यो पुरानो दलले मात्र देश चलाउँछ, नयाँहरू आत्महत्या गर भनेर भन्नु पर्यो कि त?
हामी भ्रष्टहरू मात्र यो देशमा बाँच्न पाउँछौँ, तिमीहरू निष्पक्षहरू जाऊ भनेर भन्नु पर्यो कि त? हामीले त्यो दिनमा अख्तियार प्राप्त कुनै निकायले छानबिन गर्छ भने हामी सघाउँछौँ भनेर बकैदा हाम्रो लेटर हेडमा मेरो हस्ताक्षरसहित विज्ञप्ति छ। आजको दिनमा न्यायिक छानबिन समिति बनाऊ भनेर हामी भन्दैछौँ। अब योभन्दा धेरै जिम्मेवारी के लिनु पर्यो हामीले, भन्नुहोस् त? हिजो पनि एकजना पत्रकार साथीले सोध्नु भएको थियो मलाई, जिम्मेवारी लिनु, अब शहीद गेटमा गएर झुन्डिदिनु पर्यो हामी सबै, त्यो त होइन होला।
होइन, तपाईँहरूलाई बढी स्टन्टबाजी गर्छन्। रवि लामिछानेको अहिले स्वास्थ्यमा पनि स्टन्टबाजी गरे, जहिले पनि यहाँ सदनमा पनि आफ्नो कुरा राख्ने, बाहिर जान्छन्, स्टन्टबाजी मात्रै गर्छन् भन्ने आरोप त छ नि त
एकजना डाक्टर हुनुहुन्छ, डाक्टर जितेन्द्र प्रसाद यादव, जुन वीर हस्पिटलमा काम गर्नुहुन्छ, जसको तलब यो देशको करदाताले तिर्छ, स्वास्थ्य मन्त्रालय भित्रको एउटा निकायको कर्मचारी हो उहाँ। जितेन्द्र प्रसाद यादवले दिएको अभिव्यक्तिको आधारमा रवि लामिछानेमा घाम नपुगेर उहाँको भिटामिन डीको कमी भन्ने यदि स्टन्टबाजी हो भने त्यो माइकालालहरूलाई म चुनौती दिन चाहन्छु, त्यो जितेन्द्र प्रसाद यादवले जुन ल्याबमा गएर रगत जाँच गराउनु भयो त्यो रिपोर्ट मगाउनुहोस्, होइन? तपाईँहरूकै निकायमा तपाईँहरूकै मन्त्रालय अन्तर्गतको एकजना कर्मचारीले रगत परीक्षण पनि राष्ट्रिय जुन एक राज्यको अन्तर्गत रहेको एउटा संयन्त्रमा गराएको छ, त्यो रगत परीक्षण पनि हामीले लगेर स्याम्पल कतै दिए होइन, सरकारी कर्मचारीले दिएको, त्यो जेलभित्र गएर स्याम्पल लिएको, हामीले स्याम्पल लिएको पनि होइन। सबै डाक्टर तपाईँको, ल्याब तपाईँको, मन्त्रालय तपाईँको, सरकार तपाईँको, अनि म्यासेज हाम्रो हुन्छ, होइन? र हिजो 10, 10:30, 11 बजेतिर, 12 बजे लगभग होला, डाक्टर जितेन्द्र प्रसाद यादवले नै मलाई फोन गरेर भिटामिन डीको कमी देखिएको छ, अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ है, नत्र कमजोरी हुन्छ भनेर उहाँले मलाई भनेपछि अनि मैले तपाईँहरूलाई ग्रुपमा वाट्सएपमा लेखेको कि डाक्टरले यस्तो भन्नुभएको छ भनेर। म तपाईँहरूलाई नम्बरै उपलब्ध गराउन सक्छु उहाँको, गएर सोध्नुहोस्, होइन?
डाक्टर साहबको।
ल्याब सरकारको, मन्त्रालय गठबन्धनको, मन्त्री काङ्ग्रेसको, कर्मचारी करदाताको, होइन? त्यो अस्पताल मन्त्रालय अन्तर्गतको मातहतको, अनि म्यासेज हाम्रो हुन्छ, होइन? र हामीले यदि गलत गऱ्यौँ भने गएर भन्नुहोस्, सोध्नुहोस् उहाँहरूलाई। यस्तो यस्तो कुरामा पनि यस्तो तुच्छ राजनीति गर्ने हुन्छ र भने, होइन? तपाईहरु प्रमाणित गर्नुहोस् न, यदि भिटामिन डीको कमी होइन रहेछ, यतिकै गलत रिपोर्ट ल्याएको रहेछ भने प्रमाणित गरेर भइहाल्यो नि। यो बोल्ने मात्र हो उहाँहरूको काम। त्यसैले गर्दा हामी प्रमाण, हामी तपाईँकै अगाडि अहिले बोल्दै गर्दाखेरि मैले सबै प्रमाण लिएर आएर बोलेको छु, होइन? तपाईँहरूलाई म एउटा एउटा कपी उपलब्ध गराउँछु।
डाक्टर साहब, उपनिर्वाचनको बारेमा बताउनु त, तपाईँ अस्ति रूपन्देही घुमेर आउनु भएको छ।
होइन, उपनिर्वाचन भनेर त्यो अभ्यास गर्दैनौँ हामी। 9वटा एप्लिक्यान्टहरू आउनुभयो, त्यो एप्लिक्यान्टहरूको खुला प्रतिस्पर्धा गरिरहेछौँ। आज पनि लगभग तपाईँको 9वटा भिडियो हामीले विभिन्न हाम्रो सामाजिक सञ्जालमा अस्ति उम्मेदवारीको लागि निवेदकहरूको अन्तर्वार्ता लिएर त्यो भिडियोको क्लिप सार्वजनिक गरेको छौँ। कसरी जाँदैछौँ, उहाँहरूको व्यक्तिगत दक्षता र पृष्ठभूमि कस्तो छ, त्यसको आधारमा हामी कसरी निर्णय लिँदैछौँ, त्यो सबै कुराहरू हामीले सार्वजनिक गरिराखेको छौँ। त्यसैले तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। अब आजको 12 दिन पश्चात हामी उम्मेदवार सार्वजनिक गर्छौँ। उम्मेदवारको नाम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुने उम्मेदवारको नाम आजको 12 दिन पश्चात यसरी नै तपाईँहरूको सामु आएर र त्यसको हामी इन्डिकेटर सूचकहरू पनि तपाईँलाई दिन्छौँ कि यो व्यक्ति हामीले छान्नुको कारण के हो, कुन आधारमा उहाँ छानिनु भयो त्यो आधारमा। तर अहिलेसम्म वस्तुस्थिति हेर्दै गर्दा हामीप्रति मान्छेहरूको आकर्षण, मतदाताहरूको सद्भाव, विश्वास र अब तिमीहरू नै हो भविष्य, यो पुरानाहरूले बेच्ने, लुट्ने, आफ्नै नागरिकलाई नक्कली शरणार्थी बनाएर बेच्ने बाहेक यिनीहरूले केही जानेका छैनन्। त्यसैले गर्दा तपाईँले भर्खर थाहा पाउनुभयो कुवेतमा 10 जना नेपाली मदिरा सेवन गरेर बिते। ती व्यक्तिहरू जाँदै गर्दाखेरि उहाँहरूलाई त अध्यागमनमा त्यो व्यक्तिहरूको पासपोर्टमा पैसा खाएर टाँचा लगाउन मात्र हतार थियो। तर श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयले अनरसिप लिनु पर्दैन त्यो बेलामा। अब नेपालीलाई त्यो भूमिमा जाँदै गर्दाखेरि इनफ ओरिएन्टेसन चाहिने रहेछ, जानकारी चाहिने रहेछ, त्यहाँको स्थानीय कानुनको बारेमा ज्ञान हुने रहेछ भन्ने कुरा भन्नु पर्दैन, अनरसिप लिनु पर्दैन, पठाइदिने, मर्न दिने, अब उनीहरूको लास कुरेर बस्ने।
त्यसमा एकजना त मेरो कर्मचारीको आफन्त रहेछ हैन, बिचराको दाह संस्कारको पैसा पनि नभएर सबै अफिसको कर्मचारीले हामीले 1000 200 500 गरेर सहयोग गरेर गऱ्यौँ। त्यस्तो अवस्थामा रहेको परिवारहरूलाई अध्यागमनमा पैसा लिने ओरिएन्टेसन छैन, जानकारी छैन, त्यो देशको कानुनको बारेमा केही ओरिएन्टेसन नभएर पठाइदिने मर्नको लागि यसरी नै चलेको छ हेर्नुहोस् त। अनि हामीले केही बोल्यो कि स्टन्टबाज भनिदियो, यिनीहरूलाई थाहा छैन, हामी त जेलनेल गरेको भनिदियो, यो सबै कुरा भनेर धन्यवाद। मैले तपाईँहरूको लागि यो एक एक कपी उपलब्ध गराएको छु, तपाईँहरू
यो ग्रुपमै हाल्दा हुन्छ ल।
थुप्रै हालिदियो।